नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सभामुख चयन पूर्व माओवादी खेमाबाट गर्ने सहमति भएको नेताहरूको दावी। आकांक्षी धेरै भएकाले टुङ्गो लाग्न बाँकी। सापकोटाको विकल्पमा भुसाल र गजुरेलका नाममा छलफल। संघीय निजामती विधेयकका विवाद झन बल्झिए। सचिवमा समूह प्रणाली हटाउनेदेखि प्रदेश र स्थानीय तहका प्रमुख प्रशासक केन्द्र मातहत नै राख्ने सरकारको प्रयास, सांसदहरुको विमति। सरकारी लक्ष्यभन्दा 2.5% कम आर्थिक वृद्धि हुने अन्तर्राष्ट्रिय मुद्राकोषको प्रक्षेपण, कृषि उत्पादन घट्नु र विकास खर्च नहुनु मुख्य कारण। अत्याधुनिक जीवनशैली र महँगीका कारण चीनमा जन्मदर 70 वर्षयताकै न्यून। दुई सन्तान जन्माउने खुकुलो नीतिले पनि जनसङ्ख्या बढेन, अर्थतन्त्रमा असर पर्ने विश्लेषण। र ए डिभिजन लिगमा उपाधि दावेदार मच्छिन्द्रको पहिलो हार, हिमालयन शेर्पा 2-0 ले विजयी।
सत्तारूढ दल नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भागबण्डाका आधारमा सभामुखको उम्मेद्वार चयन गर्ने सहमति भएको पूर्व माओवादी खेमाले दावी गरेको छ। तर त्यही खेमामा धेरै दावेदार देखिँदा सभामुखको उम्मेद्वार चयन अझै पेचिलो बनेको छ।
सभामुखको उम्मेद्वारबारे नेकपामा एक महिनादेखि रस्साकसी चलिरहँदा दुई अध्यक्षबीच शुक्रबार भएको बैठकमा पार्टी एकता अघिकै सहमति अनुसार पूर्व माओवादी पक्षलाई सभामुख बनाउने निर्णय भएको नेताहरूले बताएका छन्। खासगरी पूर्व माओवादी खेमाले यो दावी गरिरहँदा सभामुखको उम्मेद्वारको रूपमा सर्वसम्मत नाम अघि सार्न सकेको छैन।
दुईटा अध्यक्षको बिचमा गम्भीर छलफल भयो र एउटा सहमति चाहिँ एकताको मनोविज्ञानलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरालाई चाहिँ त्यसमा सहमत भयो। अब सहमति पात्र को भन्ने कुरो मात्रै टुङ्गन बाँकी हो।
सुरुमा अध्यक्ष दाहाल निकट मानिने अग्नि सापकोटालाई अघि सारिएकोमा अहिले पूर्व माओवादी खेमाभित्रै कम्तीमा 3 जना दावेदार देखिएका छन्। खासगरी प्रधानमन्त्री ओली सापकोटाका नाममा सकारात्मक नदेखिएपछि पूर्व माओवादी खेमाबाट हरिबोल गजुरेल र पम्फा भुसालको नाम छलफलमा आएको छ। तर तत्कालीन माओवादी विभाजित हुँदा भुसाल गृहमन्त्री रामबहादुर थापा समूहसँगै बाहिरिएको र अहिले यो समूह ओली निकट रहेको कारण दाहाल पक्षधरले अस्वीकार गर्न सक्नेछ। तर उपसभामुख शिवमाया तुम्बाहाम्फे सभामुख नहुने अवस्थामा भुसाललाई ओली खेमाले साथ दिन सक्नेछ। त्यसो त प्रतिपक्षी काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको शुक्रबार बिहान भएको भेटमा प्रधानमन्त्री ओलीले माघ 6 गतेको संसद बैठक अघि नै सभामुखको टुङ्गो लगाउने प्रतिबद्धता जनाएका थिए। तर दुवै अध्यक्षले प्रष्ट शब्दमा एउटै नाम अघि नसार्दा भने अन्यल कायमै छ।
पार्टी एकताको सङ्क्रमणकालीन स्थितिमा हामी छौँ होइन, महाधिवेशन भइसकेको छैन, यो बेला धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुरामा त्यसमा चाहिँ अब दुईटा अध्यक्षको सहमति भयो।
पूर्व एमाले पक्षधर नेताहरूले भने अझै पनि पूर्व सभामुख सुभाष नेम्वाङ वा उपसभामुख तुम्बाहाम्फे मध्ये एकका पक्षमा सहमति जुटाउने प्रयास भइरहेको बताएका छन्। महासचिव विष्णु पौडेलकै भनाइमा सहमतिको प्रयास अझै जारी छ। यसले नेकपाभित्र सभामुख चयन अझै सहज रूपमा हुने देखिँदैन। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कुनै सैन्य मामिलामा नजोडिएको विशुद्ध आर्थिक विकासमा केन्द्रित परियोजना मात्रै भएको पुनः स्पष्ट पारेको छ। अमेरिकी दूतावासले शुक्रबार जारी गरेको 10 बुँदे विज्ञप्तिमा नेपालको आग्रहमा नै अमेरिकाले MCC परियोजनाका लागि सहकार्य गरेको र यसमा सहभागी भएबापत नेपालले कतै पनि सम्मिलित भएर हस्ताक्षर गर्नु नपर्ने उल्लेख गरिएको छ। MCC परियोजनामा सैन्य संलग्नतालाई अमेरिकी कानूनले नै निषेधित गरेको पनि विज्ञप्तिमा उल्लेख छ। MCC परियोजनाका पारदर्शिताका लागि अरू मुलुकमा जस्तै नेपालमा पनि संसदीय अनुमोदन जरुरी भएको र यस्तो प्रक्रियाले परियोजनाका बारे नेपाली नागरिकले नै बुझ्ने अवसर पाउने दूतावासको भनाइ छ। MCC अन्तर्गत 50 करोड डलर अनुदान रकम रहेको र यसमा कुनै स्वार्थ लुकेको प्रावधान र ब्याजदर नरहेको उल्लेख गर्दै दूतावासले परियोजनाको रकम पारदर्शी रूपमा खर्च गर्ने प्रतिबद्धता मात्र खोजिएको भनेको छ।
सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता आयोगको ऐन संशोधनका लागि सत्तारूढ नेकपा र प्रतिपक्षी कङ्ग्रेसका नेताहरू सहमत भएका छन्। आयोगले विधेयकका प्रावधानबारे साथै प्रदेशमा पीडित पक्षसँगको सुझावका आधारमा प्रमुख दलहरूबीच आज भएको बैठकमा ऐन संशोधन गरेर अघि बढ्ने र छिट्टै आयोग गठन गर्ने सहमति भएको हो। बैठकमा भएका छलफल र पीडित पक्षका सुझाव समेट्ने विषय अब कसरी अगाडि बढ्छ त? सहकर्मी नवराज पाण्डेले कङ्ग्रेस नेता रमेश लेखकलाई सोधेका छन्।
अहिलेको दुईटा आवश्यकता हो, एउटा त आयोगहरू गठन गर्ने, आयोगहरूलाई पूर्णता दिने एउटा, अर्को तत्सम्बन्धी कानुन बनाउने, यो दुइटै कुरालाई सँगसँगै अगाडि लैजाने भन्ने नै हो मूल कुरा। जस्तो आयोग मात्रै गठन गर्यो कानुन बनेन भने पनि अर्थ भएन, अब कानुन बनायो आयोग भएन भने पनि अर्थ भएन। त्यसकारण चाहिँ त दुइटै कुरालाई सँगसँगै अगाडि लैजाने कुरा हो। अब त्यसका लागि चाहिँ त आयोगको पदाधिकारी नियुक्त गर्ने बारेमा त सिफारिस समिति छ। अब सिफारिस समितिले आफूले त्यसको गृहकार्य गरिराखेको छ, सिफारिस समितिले सिफारिस गर्ने कुरा भयो। त्यसपछि चाहिँ त सरकारको काम आयो, सरकारले नियुक्ति दिने कुरा भयो क्याबिनेटबाट, त्यो एउटा प्रोसेस छ भने अर्को चाहिँ त कानुन बनाउने कुरा त सरकार र प्रतिपक्षी दल मिलेर गर्ने हो। त्यसो भएको हुनाले अब यो सत्य निरूपण र बेपत्ता सम्बन्धी जुन विषय छ, शान्ति प्रक्रियासँग जोडिएको विषय, यो फेरि साझा विषय हो।
यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन समिति आयोगको विधान र त्यो आयोग गठनको विषयमा पनि केही कुराकानी भयो?
शान्ति प्रक्रियाकै विषय जुन चाहिँ त यो सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी र बेपत्ता सम्बन्धी कानुन संशोधनको क्रममा अगाडि बढेको छ सरकार। सरकारले विभिन्न ठाउँमा सुझाव सङ्कलन गर्ने पीडितहरूसँग पनि काम गरेको हुनाले 7 ठाउँमा 7 प्रदेशमा त्यो भएको थियो। अनि त्यसका बारेमा पनि ब्रिफिङ गर्ने र अब कानुन बनाउने विषयमा चाहिँ त लगायतका कुराहरूमा कसरी अगाडि बढ्ने भन्ने नै छलफल हो मूल।
पीडितहरूको आवाजलाई त्यो विधेयकमा इन्डोर्स गर्ने गरेर केही कुराकानी भयो?
नेपाली कङ्ग्रेसबाट एकजना र नेकपाबाट एकजना हामी प्रत्येक प्रदेशमा प्रतिनिधिका रूपमा गएका छौँ। राजनीतिक उपस्थिति पनि त्यहाँ हुनुपर्छ भनेर। अनि सुझावहरू 11वटा प्रश्नमा अथवा विषयमा आधारित भएर सुझावहरू सङ्कलन भएका छन् र त्यो चाहिँ त अब सुझाव सङ्कलन भयो। अब यो मस्यौदा गर्ने कुरा र यो कानुनलाई चाहिँ त पास गर्ने कुरा पनि हामी सहमतिमै गर्नुपर्छ भनेर पनि आज बालुवाटारमा पनि आज छलफल भयो। र मलाई लाग्छ कानुन मन्त्रालयले अब यो कुरालाई अगाडि बढाउँछ, कानुन बनाउने कुरा। सुझाव चाहिँ त सङ्कलन भएको छ 7 प्रदेशबाट, पीडितहरूलाई नै केन्द्रमा राखेर नै सुझाव सङ्कलन गर्ने प्रयत्न पनि भएको हो।
एक वर्षअघि संघीय संसदको प्रतिनिधि सभामा दर्ता भएको संघीय निजामती विधेयक विवादमा परेको छ। सरकार र संसदीय समितिबीच मत बाजिँदा सचिवमा हालको क्लस्टर प्रणाली राख्ने कि नराख्ने, प्रदेश मुख्य सचिव र स्थानीय तहको प्रशासकीय अधिकृत सङ्घ अन्तर्गत राख्ने कि प्रदेश भन्ने विवादको छिनोफानो हुन सकेको छैन। संघीय निजामती ऐन टुङ्गोमा पुग्न नसकेको प्रत्यक्ष असर प्रदेश लोकसेवा आयोग र समग्र कर्मचारी व्यवस्थापनमा परेको छ।
2075 माघ 27 गते प्रतिनिधि सभामा दर्ता भएको संघीय निजामती सेवा सम्बन्धी विधेयक टुङ्गोमा पुग्नुको साटो झन विवादमा तानिएको छ। संसदको राज्य व्यवस्था समितिमा पटक पटक छलफल भए पनि विधेयकमा सहमति जुट्नुको साटो नयाँ नयाँ विवाद बल्झिँदैछन्। पुसको सुरुमै विवादित विषय टुङ्ग्याएर समितिबाट संसदमा पठाउने भनिएको यस विधेयकको एउटा मुख्य विवाद सचिवमा क्लस्टर प्रणाली कायम राख्ने कि हटाउने भन्ने हो। गत साल तत्कालीन स्वास्थ्य सचिव पुष्पा चौधरीलाई सरकारले प्रधानमन्त्री कार्यालयमा सरुवा गरेपछि सर्वोच्च अदालतले बेग्लै समूहमा सरुवा गर्न नपाउने भन्दै बदर गरिदिएको थियो। त्यसपछि सचिव पनि सरुवा गर्न नपाउने भन्दै सरकारले समूह प्रणाली नै हटाउने अडान लिएको थियो, तर समितिका प्राय सदस्य भने यही प्रणाली कायम राख्ने पक्षमा छन्। समिति र विभागीय मन्त्रालय बीच मत बाजिएकाले यो विषय तत्काल टुङ्गो लाग्ने चाड छैन। त्यस्तै प्रदेश मुख्य सचिव र स्थानीय तहको प्रशासकीय अधिकृत सङ्घीय सरकार मातहत नै रहनुपर्ने विधेयकमा प्रस्तावित छ, तर समितिमा त्यो अधिकारबारे पनि विवाद छ। यति मात्र होइन, विधेयकमा आरक्षणको विषय पनि टुङ्गोमा पुग्न सकेको छैन।
अब माथि सचिव स्तरीय विशिष्ट श्रेणीको क्लस्टर बनाउने कि नबनाउने, तल स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत र प्रदेशमा चाहिँ मुख्य सचिव, यो बारेमा के गर्ने, अनि अरू कुराहरू पनि छन्। जस्तो यो पदपूर्ति गर्दा यसमा विभिन्न क्लस्टर छ नि, जातीय क्लस्टर, यसलाई कसरी समावेश गर्ने, 70-30 गर्ने कि अहिलेको विद्यमान 55-45% यही राख्ने कि, यी विषयहरू पनि छन्। यी धेरै विषयहरू छन् नमिलेका मुद्दाहरू।
प्रदेश र स्थानीय निजामती ऐन, प्रदेश लोकसेवा सञ्चालन र समग्र कर्मचारीको भविष्य बोल्ने सङ्घीय निजामती ऐन प्रदेश र प्रतिनिधि सभाको चुनाव अघि नै बनिसक्नुपर्ने थियो। अति नै ढिला गरी गत वर्ष संसदमा ल्याइए पनि अन्यल झन बढिरहेको छ।
यो नटुङ्गिन सक्दा चाहिँ एउटा असर के भएको छ भने आज चाहिँ तिनै तहको सरकार छ, संविधानले सबैलाई साझा अधिकार, आफ्नो स्वायत्तता, कार्यक्षेत्र, क्षेत्राधिकार त तोकिदिएछ नि त। तर सङ्घीय कानुन नबन्दा चाहिँ प्रदेशले लोकसेवा ऐन अथवा स्थानीय तहले कर्मचारी राख्ने हैन, त्यो कुरा ऐन कानुन अनुसार चलाउनु पर्ने कुराहरू चाहिँ अलमलमा यथास्थितिमा छन्।
सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहको सरकार सञ्चालनमा प्रत्यक्ष प्रभाव पार्ने विधेयक नै संसदमा बन्धक बनाएर राख्दा सबै तहको जनशक्ति व्यवस्थापन अस्तव्यस्त छ। यसले सरकारको कामको प्रभावकारितामा समेत असर गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। गत वर्षको तुलनामा यस वर्ष हिउँदे वर्षा धेरै भएको छ। काठमाडौँ उपत्यकामा विगत वर्षहरूमा औसत 14.4 मिलिमिटर वर्षा हुन्थ्यो भने यसपालि त्यसको दोब्बर पानी परेको छ।
भूमध्य सागरबाट जम्मू कश्मीर हुँदै नेपाल प्रवेश गरेको न्यूनचापीय प्रणालीको प्रभावका कारण शुक्रबार पनि काठमाडौँ उपत्यकासहित देशभर हिउँदे वर्षा भएको छ। पूर्वी, मध्य र पश्चिम क्षेत्रमा दिनभर सामान्यदेखि मध्यम खालको पानी परेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार गत वर्षको तुलनामा यसपालि हिउँदे वर्षा बढी भएको छ। हिउँदमा औसत 13 मिलिमिटर पानी पर्ने उपत्यकामा गएको 17 दिनमा मात्रै औसत 58 मिलिमिटर पानी परेको छ। शुक्रबार मात्रै 48 मिलिमिटर वर्षा भयो।
यो हिउँदे याममा नेपालमा वर्षा गराउने भनेको पश्चिमी न्यूनचापीय प्रणाली भन्छौँ। यसको उद्गम स्थल भनेको भूमध्य सागर हो। भूमध्य सागरमा चाहिँ लगभग सतहदेखि 5.5 किलोमिटर माथि पश्चिमी न्यूनचापीय प्रणाली रहन्छ। यो बिस्तारै पूर्वतिर सर्ने क्रममा अफगानिस्तान, पाकिस्तान, जम्मू काश्मीर हुँदै नेपालको पश्चिमी भूभागबाट प्रवेश गर्ने गर्दछ। औसतमा जति वर्षा हुनुपर्ने हो त्योभन्दा अहिलेसम्मकै अवस्थामा पनि बढी वर्षा भएको अवस्था छ। अब सामान्यतया भन्नुपर्दा चाहिँ विगतका वर्षहरूमा भन्दा यो वर्षको हिउँदयाममा बढी वर्षा भएको अवस्था चाहिँ छ।
बिहिबारबाट मौसममा आएको बदलीका कारण मुलुकभर उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव शनिबारदेखि क्रमशः कम हुँदै जाने र मौसममा सुधार आउने महाशाखाले जनाएको छ। पूर्ण सुधारका लागि भने केही दिन कुर्नुपर्नेछ।
यो यति बेला झन्डै लगातार जस्तै वर्षा भइरहेछ। केही समय अलिकति बन्द भए पनि फेरि वर्षा हुने क्रम छ। यो आज रातभरिसम्म नै हुने देखिन्छ। भोलिबाट क्रमिक रूपमा सुधार चाहिँ देखिन्छ, तर देशव्यापी रूपमा नै पूर्ण रूपमा सुधार हुँदैन। भोलि केही समय घाम देखिए पनि फेरि बदली भएर क्षणिक वर्षा हुने सम्भावना चाहिँ यथावत नै छ।
वर्षा रोकिए पनि चिसो भने थप केही दिन रहनेछ। अर्को साताबाट जाडो बिस्तारै घट्दै जाने महाशाखाको अनुमान छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
उच्च पहाडी तथा हिमाली भेगमा हिमपातसहित आज देशैभर वर्षा भएको छ। बिहानैदेखिको वर्षाका कारण मुलुकभर चिसो बढेको छ। केही दिन बिराएर भएको वर्षापछि बढेको चिसोले पूर्वी र पश्चिमी क्षेत्रका पहाडी तथा हिमाली क्षेत्रमा चौथो पटकसम्म हिउँ परेको छ। पूर्वका उच्च पहाडी र हिमाली क्षेत्रमा आज बिहानैदेखि हिउँ पर्न सुरु भएको थियो। पाँचथर, ताप्लेजुङ र इलाममा यो सहित तेस्रो पटक हिउँ परेको हो। पानी र हिउँ नरोकिएकाले मेची राजमार्ग भएर इलाम र झापाबाट पाँचथर र ताप्लेजुङ हुँदै विभिन्न स्थानका लागि चल्ने सवारी साधन रोकिएका छन्। उता पश्चिम नेपालको अवस्था पनि यस्तै छ। हिमपात र वर्षाका कारण यातायात प्रभावित भएको छ भने स्थानीयलाई घर बाहिरै निस्किन मुस्किल परेको छ। कर्णाली र सुदूरपश्चिमी क्षेत्रमा यो हिउँदमा चौथो पटक हिउँ परेको हो। यता तराईका जिल्लामा वर्षाका कारण बाक्लो हुस्सु लागेको छ। केही स्थानमा शीतलहर समेत फैलिएको हाम्रा सहकर्मीहरूले जानकारी गराएका छन्। यसैबीच पुसको अन्तिम सातादेखि बारम्बार भइरहेको वर्षाले बाँके र बर्दियामा तेलहन र दलहन बालीसँगै गहुँ खेतीमा ठूलो क्षति पुर्याएको छ। वर्षाले तोरी, मसुरो, चना, गहुँ लगायतका बालीमा क्षति पुगेको किसानले बताएका छन्। चिसो र खेतमा पानी जमेका कारण बालीमा क्षति पुगेको किसानको गुनासो छ। वर्षाले गहुँ खेती पहेँलिएर जान थालेको किसानको भनाइ छ।
चीनको पूर्वी सहर वुहानमा फैलिएको कोरोना भाइरसबाट हुने नौलो रोगका बिरामीसँग मिल्दोजुल्दो लक्षण नेपालमा पनि देखिएपछि विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्य मन्त्रालयलाई सजग बनाएको छ। तर त्यो रोग के हो र कसरी भित्रियो भन्ने यकिन छैन। न त सरुवा रोग भित्रिन सक्ने अन्तर्राष्ट्रिय विमानस्थल जस्ता बिन्दुमा सतर्कता नै अपनाइएको छ।
निमोनिया जस्तो लक्षण देखिने कोरोना भाइरसको संक्रमणबाट 2 साता अघि पूर्वी चीनको वुहान सहरमा एकजनाको मृत्यु भयो। 40 जना भन्दा बढी संक्रमित भए। तर यो नौलो रोग के हो अझै पत्ता लागेको छैन।
संयोगवश त्यही क्षेत्रबाट फर्किएका एकजना नेपाली विद्यार्थी पनि त्यसै रोगको आशंकामा 5 दिन अघि काठमाडौँको टेकु स्थित सरुवा रोग अस्पतालमा भर्ना भएका थिए। चिकित्सकहरूका अनुसार उनमा चिनिया बिरामीको जस्तै लक्षण देखिएपछि भर्ना गरिएको थियो, तर सहज महसुस भएपछि उनी शुक्रबार डिस्चार्ज भइसकेका छन् भने रोगबारे अनुसन्धान गर्नका लागि नमुना सङ्कलन गरेर ल्याब पठाइएको छ। ती व्यक्तिमा कोरोना भाइरसले रोग लागेको प्रमाणित त भइसकेको छैन, तर नेपालमा पनि यो भाइरस पुग्न सक्ने भन्दै चिकित्सकहरूले सजग रहन आग्रह गरेका छन्।
यो अहिलेसम्म चाहिँ देखिएको भनेको चाहिँ सामान्यतया ज्वरो आउने, खोकी लाग्ने र श्वास प्रश्वासमा समस्या आई निमोनिया भएर मृत्यु हुने त्यो खालको लक्षणहरू चाहिँ आजको मितिसम्म जति पनि यो अध्ययनहरू गरिएको छ अथवा बिरामीको जुन मेडिकल हिस्ट्रीबाट जुन साभार गरिएको छ त्यो त्यति मात्र देखिएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ हेल्थ डेस्क हुन त हेल्थ डेस्क छँदैछ, त्यसलाई अलिकति क्रियाशील गर्ने, विस्तार गर्ने, प्रविधियुक्त अझ गराउने, जनशक्ति बढाउने, यो यसलाई मात्र लक्षित नगरिकन अरू विश्वमा देखेको जुन इमर्जिङ डिजिज छ त्यसलाई पनि समेट्ने गरिकन चाहिँ बनायो भने अझ राम्रो हुन्छ।
यो अज्ञात रोगको परीक्षण नेपालमा सम्भव छैन, तर पूर्वी चीन नजिकका ताइवान, जापान लगायत मुलुकहरूले भने सतर्कता अपनाइसकेका छन्। नेपालमा पनि चिनिया पर्यटकहरूको बढ्दो आगमन र एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा पनि स्वास्थ्य परीक्षण नाम मात्रैको छ। यस्तो पृष्ठभूमिमा विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्य मन्त्रालयलाई सतर्कता अपनाउन भनिसकेको छ, तर सरकारको तयारी अपर्याप्त मात्र छैन, अति सुस्त छ।
डायग्नोसिस गर्नको लागि हामीले ठ्याक्कै कोरोना भाइरस नै देख्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो ल्याबको क्षमता हाम्रो नेसनल यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला त्यो स्तरमा छैन। हाम्रो रेगुलर काम त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा एउटा सर्भिलेन्स सिस्टम छँदै थियो, तर त्यसलाई अझै पावरफुल बनाउनको लागि, त्यसलाई स्ट्रेन्थन गर्नको लागि हामीले एयरपोर्टमा कम्युनिटी मेडिसिनका कन्सल्टेन्ट डाक्टरदेखि लिएर मेडिकल अफिसरदेखि लिएर प्यारामेडिक्स राखेका। योभन्दा पहिला हामीले प्यारामेडिक्स मात्रै राखेका थियौँ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले नेपालमा कोरोना भाइरसका संक्रमित नभेटिएको दावी गरेको छ, तर अहिले नभेटिएकै भरमा मौन बस्नुभन्दा भविष्यको जोखिम आकलन गरेर आजैदेखि आधुनिक प्रविधिसहित पूर्व तयारी गर्नु उचित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
विदेशमा रहेका युवाको कमाईले स्वदेशमा घर परिवार र देशै चलाउन सजिलो भइरहेका बेला एउटा अध्ययनले बेग्लै निष्कर्ष प्रस्तुत गरेको छ। South Asia Watch on Trade Economics तथा एन्भाइरोमेन्ट स्वाथी नामको संस्थाले गरेको अध्ययन अनुसार विदेशमा नेपाली युवाले दुःख गरी पठाएको रकमका कारण स्वदेशमा रहनेहरू भने अल्छी भइरहेका छन्। यसले समग्र अर्थतन्त्रमा पनि आघात पुर्याइरहेको छ।
गत वर्ष मात्र 8 खर्ब 79 अर्ब रुपियाँ औपचारिक माध्यमबाट रेमिट्यान्स भित्रिएको थियो, जुन कुल गृहस्थ उत्पादनको अनुपातमा 1/4 भन्दा बढी हो र यो रकम विदेशी सहयोग, प्रत्यक्ष वैदेशिक लगानी र निर्यात व्यापारको कमाई जोड्दा पनि बढी हुन्छ। तर यसले अर्थतन्त्रमा टेवा मात्र दिएको छैन। 2051देखि 2066 सालसम्मको तथ्याङ्क विश्लेषण गर्दा रेमिट्यान्स आप्रवाहमा जति उच्च वृद्धि भएको छ, आम रूपमा काम गर्ने बानीमा त्यति नै क्षय भएको देखिन्छ। अध्ययनअनुसार कुनै सदस्य विदेशबाट रकम पठाउँदैछ भने यता परिवारका अरू सदस्यले आम्दानीमूलक काम गर्न छाड्छन्। जस्तो कि सक्रिय उमेरका नेपाली हप्तामा औसत 40 घण्टा काम गर्छन्, तर विदेशको कमाई घरमा भित्रिन थालेपछि औसतमा 2.5 घण्टाले काम गर्ने दर घट्छ। रेमिट्यान्स आउन थालेपछि गैरकृषि उद्यममा खटिने जनशक्तिको काममा हप्तामा 3.5 घण्टाभन्दा बढीले गिरावट आएको पाइएको छ भने कृषि स्वरोजगारमा 1.5 घण्टाभन्दा बढीले काममा खटिने क्रम घटेको छ। ज्याला मजदुरीमा 3.5 घण्टाका दरले काम गर्ने बानीमा कमी आएको देखिन्छ। यस हिसाबले 10% रेमिट्यान्स बढ्दा 0.5%ले सो आर्जन घट्छ। आर्थिक रूपमा सक्रिय हुनुपर्ने जनशक्तिले घरायसी र अन्य अनुत्पादक काममा बढी समय खर्च गर्ने प्रवृत्ति राष्ट्रिय अर्थतन्त्रको गतिशीलताका लागि हितकर नभएको अनुसन्धानकर्ता बताउँछन्।
रेमिटेन्स प्राप्त गर्ने घर परिवारले सञ्चालन गरेका गैर कृषिजन्य सानसाना उद्यम हरूको जुन आय छ, आर्जन, त्यो बढेको देखिँदैन, बरु उल्टै कता कता घटेको देखिन्छ।
रेमिट्यान्सले नयाँ उद्यम र व्यवसाय सुरु गर्न अनि भएका व्यवसाय विस्तार गर्न सघाउनुको साटो काम गर्ने बानीमै कमी आउँदा देशभित्रै उद्यमशीलता बढ्ने तथा नयाँ अवसर सिर्जना हुने अपेक्षामा पनि तुषारापात हुने जोखिम अनुसन्धानले औँल्याएको छ। अझ विदेशको कमाई खेलाउन पाउनेले ज्याला पनि उच्च माग्ने भएकाले त्यसबाट श्रम बजार समेत असन्तुलित भएको छ।
पहिला सुरु आफ्नो जुन न्यूनतम आवश्यकता छ त्यो पूर्ति गर्न जानुभयो, त्यो पहिला पूर्ति गर्नुहुन्छ र त्यसपछि पनि कता कता जुन नन फार्म सेल्फ इम्प्लोइमेन्ट छ, गैर कृषिजन्य आफ्ना रोजगार, त्यसमा केही समय बिताउनु होला कि भन्ने हाम्रो जिज्ञासा हुन्छ र त्यो हेर्दाखेरि चाहिँ त्यो हामीले पाइँदैन।
राष्ट्रिय खातामा विदेशी विनिमय सन्तुलित राख्न, गरिबी घटाउन र जीवनस्तर उकास्न विदेशमा रहेका युवाको कमाईले ठूलो गुण लगाएको छ। तर काममा खट्न सक्ने हुँदाहुँदै घरमै बसेर कामतिरको लगाव कम गर्नु स्वयंका लागि पनि उचित होइन कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सजदा लामिछानेको रिपोर्ट।
अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपालको चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 6% हुने प्रक्षेपण गरेको छ। सरकारले 8.5% आर्थिक वृद्धिको लक्ष्य लिएका बेला आइएमएफले त्यसभन्दा 2.5% कम प्रक्षेपण गरेको छ। आर्थिक वृद्धि कम हुनुको कारणमा छिमेकी देश भारतमा आएको आर्थिक मन्दीको प्रभाव, रेमिट्यान्सको वृद्धि दर घट्नु र यो वर्ष कृषिजन्य वस्तुको उत्पादनको कमीलाई औँल्याइएको छ। आइएमएफले मूल्य वृद्धि भने सरकारले भनेअनुसार नै 6% को हाराहारी रहने बताएको छ।
The slowdown in India is going to affect the economy. Slow remittances will affect the economy because remittances play a very important role in consumption. And then agricultural production. Last year was a very good year for agricultural production. This year will be less of a good year. So with these different elements in mind, we think that growth will moderate.
राजनीतिक स्थायित्व, बिजुलीको नियमित आपूर्ति र पुनर्निर्माणको कामले गति लिए पनि समयमा विकास खर्च हुन नसक्दा लक्ष्य लिए अनुसारको वृद्धि हुन नसक्ने आइएमएफको विश्लेषण छ। अमेरिकाबाट आएको आइएमएफको मिसनले सरकारी तथ्याङ्कको विश्लेषण गरेको थियो। त्यस्तै मिसनले अर्थमन्त्री, गभर्नर र निजी क्षेत्रसँग पनि छलफल गरेको थियो। यसअघि विश्व ब्याङ्कले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 6.5% हुने प्रक्षेपण गरेको थियो। सो प्रक्षेपणलाई अर्थमन्त्री युवराज खतिवड़ाले भने कमजोर आकलन भनेर टिप्पणी गरेका थिए। सार्वजनिक मञ्चमै उनले दात्री निकायका प्रक्षेपणभन्दा वृद्धि दर राम्रो हुने दावी गर्दै आइरहेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल वायु सेवा निगमले भएका जहाज पनि सञ्चालन गर्न नसक्नुलाई के भन्नुहुन्छ? ए व्यवस्थापकीय अक्षमता, बी पदाधिकारीको गैर जिम्मेवारी र सी जहाज नै समस्याग्रस्त। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थापकीय अक्षमतामा 54%, बी पदाधिकारीको गैर जिम्मेवारीमा 36% र सी जहाज नै समस्याग्रस्तमा 10%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संघीय निजामती सेवा विधेयकका विवाद किन बल्झिएका होलान्? ए मन्त्री हेरफेरको प्रभाव, बी संसदीय समितिले निर्णायकत्व गुमाउनु र सी केन्द्रीकृत सोचको दबदबा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनताको आवाज। सरकारले तिनै तहमा सामुदायिक वनको कर उठाउने गरी ऐन बनाएको छ, जसले समुदायमा करको भार धेरै छ। यसको विरोधमा उत्रिएका सामुदायिक वनका पदाधिकारीलाई बुटवलमा हामीले सोधेका छौँ, तपाईँहरू सडकमै उत्रेर विरोध गर्नुका कारण के के हुन्?
जनताको आवाज।
राज्य चाहिँ सङ्घीयतामा गइसकेपछि तिनवटा सरकारले आफ्नो आफ्नो किसिमले वन ऐनमा नभएको करलाई चाहिँ राखेकोलाई 13 करको विरुद्धमा हामी आन्दोलन सडकमा जान परेको।
यो विशुद्ध सेवामुखी सामुदायिक वन भएको र हुनाले यसरी अप्ठ्यारो करहरूमा ल्याउन पाइँदैन भनेर यसरी विरोध सभामा हामी देशभर लागिरहेको।
अन्तर्राष्ट्रिय रूपमा नेपालको सामुदायिक वन भनेर चिनाएको छ। यस्तो समूहलाई कर लगाएर लान खोजिएको कहाँ हो?
हचुवाको तालमा कर लगाउने र सामुदायिक वनमा काम गर्नलाई निरुत्साहित पार्ने र जसले निरुत्साहित हुँदा वन क्षेत्रमा फेरि अतिक्रमण आउने, वन विनाश हुने देखिएकोले यो वन जोगाउनको लागि
सरकारलाई यो जनता यिनका सामुदायिक वन उपभोक्ता समूहका पछाडि छन् है भन्ने गराउनका लागि पनि यो हामीले उहाँहरूलाई सकारात्मक तरिकाले सुझावको रूपमा, यो खबरदारीको रूपमा हामीले आन्दोलन गरेका छौँ।
वन ऐन संशोधनलाई खारेजी गर्नुपर्छ र सामुदायिक वनको माध्यमबाट नै उपभोक्ताहरूको हकहित सुरक्षित हुन्छ।
हामीलाई तेह्रो कर लगाइएको छ, त्यही तेह्रो करको निमित्त हामी सडक आन्दोलन गर्न बाध्य भएका छौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको मछिन्द्र क्लब हिमालयन शेर्पा क्लबसँग 2-0 गोलले स्तब्ध भएको छ। जारी लिगमा लगातार 6 चरणसम्म अपराजित मछिन्द्रको यो पहिलो हार हो। भारी वर्षाकै बीचमा साधुबाटो स्थित एन्फा मैदानमा भएको खेलमा शेर्पाले पहिलो मिनेटमै गोल गरेको थियो। शेर्पाका विनोद गुरुङको बललाई मछिन्द्रका डिफेन्डर पिटर सेगुनले क्लियर गर्न खोज्दा आत्मघाती गोल भएको थियो। त्यसपछि मछिन्द्रले 20 मिनेटमा दोस्रो गोल खायो। निरज बस्नेतको फ्री किकमा विजय श्रेष्ठले उत्कृष्ट हेडर गोल गर्दै शेर्पाको अग्रता दोब्बर बनाए। 35औं मिनेटमा सेमिडे एडेलाजाले दिएको पासमा रेजिन सुब्बाले गोल गर्न चुकेपछि मछिन्द्रले गोल अन्तर खटाउन मौका गुमायो। पहिलो हाफको इन्जुरी समयमा मछिन्द्रका विशाल राईको पासमा सुजल श्रेष्ठ पनि गोल गर्न चुके। त्यसपछि दोस्रो हाफको 67औं मिनेटमा मछिन्द्रका अभिषेक रिजालले गरेको प्रहार शेर्पाका गोल रक्षक किशोर गिरीले पञ्च गर्दै विफल बनाएका थिए। अन्य प्रयास पनि विफल भइरहँदा 89औं मिनेटमा मछिन्द्रले गरेको गोल अफसाइड भएको थियो। अहिलेसम्म अपराजित रहे पनि यो हारले मछिन्द्रको दोस्रो स्थानको आर्मीसँगको दूरी बढाउने मौका गुमेको छ। हारपछि मछिन्द्रको 7 खेलबाट 13 अङ्क छ भने पहिलो जित निकालेको शेर्पाको 7 अङ्क भएको छ। शेर्पाले यसअघिका 6 खेलमध्ये 4मा बराबरी र 2मा हार बिहोरेको थियो। एनभिए राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फ न्यू डायमन्ड एकाडेमीले नेपाल पुलिसमाथि रोमाञ्चक जित हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा भएको खेलमा न्यू डायमन्डले 5 सेटमा जित निकाल्यो। उसले पुलिसको 2 पटकको अग्रतालाई उल्ट्याएको थियो। पुलिसले पहिलो सेट 25-17ले जितेको थियो, तर दोस्रो सेटमा पुनरागमन गरेको न्यू डायमन्डले 25-18ले जित्दै खेल बराबरीमा ल्यायो। तेस्रो सेट फेरि पुलिसले 25-23ले जित्न सफल भयो, तर चौथो सेटमा न्यू डायमन्डले 25-18ले जितेपछि खेल पाँचौं सेटमा पुगेको थियो। पाँचौं तथा निर्णायक सेटमा न्यू डायमन्डले पुलिसलाई 15-11ले पराजित गर्दै 3 अङ्क जोड्यो। यस्तै एनबिए अन्तर्गत नै पुरुषतर्फ त्रिभुवन आर्मी क्लबले आरजी भलिबल ग्रुपलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। आज भएको उद्घाटन खेलमा समूह ए को आर्मीले 25-9, 25-16 र 25-9ले खेल आफ्नो पक्षमा पार्दै 3 अङ्क जोडेको छ। दोस्रो खेलमा एपिएफले बुलबुले रारा क्लबलाई 3-1 को सेटमा हरायो। एपिएफले रारालाई 23-25, 25-12, 25-20 र 25-18 को सेटमा हराउँदै विजय सुरुवात गरेको हो। नेपाल भलिबल सङ्घले आयोजना गरेको प्रतियोगितामा पुरुषतर्फ 11 र महिलातर्फ 7 टिम सहभागी छन्। फाइनल माघ 10 गते हुनेछ। विजेता दुवैले 2-2 लाख हात पार्नेछन्। प्रधानमन्त्री कप पछि घरेलु क्रिकेटको दोस्रो एक दिवसीय प्रतियोगिता मनमोहन स्मृति कपको उपाधिका लागि भोलि दुई विभागीय टिम नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब आम्ने सामने हुँदैछन्। राष्ट्रिय टिमका खेलाडीले भरिएका दुवै टिमले उपाधि जित्नेमा विश्वस्त रहेको बताए।
घरेलु क्रिकेटका चिर परिचित टिम आर्मी र पुलिस बीचको फाइनल खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ। सेमिफाइनलमा आर्मीले प्रदेश 3लाई 64 रनले पराजित गर्दै फाइनलमा पुगेको थियो भने पुलिसले सुदूरपश्चिम प्रदेशलाई 79 रनले पाखा लगाउँदै उपाधि नजिक पुगेको थियो। त्रिवी क्रिकेट मैदानमा गत जेठ अन्तिम साता भएको पीएम कपको फाइनलमा आर्मीलाई 4 विकेटले पराजित गर्दै पुलिसले उपाधि जितेको थियो। यसपटक पनि आर्मीको चुनौतीलाई पन्छ्याउँदै पुलिस उपाधि जित्नेमा ढुक्क देखिन्छ।
म्याचै म्याच हामीले खेलिरहेकै छौँ होइन, सेम मैदान छ होइन, सेम पिच छ होइन, सिनारियो सेम छ होइन, सबै हामीलाई थाहा छ के गर्नुपर्ने के गर्नु नपर्ने होइन। हाम्रो त्यही प्लानिङ अनुसारले हामी अगाडि बढ्छौँ।
दुवै टिममा स्तरीय खेलाडी रहेको र सबै खेलाडी फर्ममा रहेकाले प्रतियोगिता यही टिमले जित्छ भन्ने अनुमान लगाउन सक्ने अवस्था भने छैन। अघिल्ला खेलहरूमा गरेको प्रदर्शन कायमै राख्दै पुलिसलाई हराए पीएम कपको फाइनलमा बेहोरेको हारको बदला लिने योजनामा आर्मी रहेको छ।
अब उपाधि जित्ने भनेर अब त्यो जित्ने मुखले बोलेर चाहिँ हुँदैन होइन, पर्फर्म हो। अब दुइटै टिम हेर्दाखेरि चाहिँ दुइटै टिम बराबर हो, कोही पनि अब एउटा टिम तल एउटा टिम माथि छैन, दुइटै टिम बराबर छ। अब त्यो दिनमा चाहिँ फाइनलको दिनमा चाहिँ कसले पर्फर्म राम्रो गर्छ होइन, अब त्यो टिमले जित्ने हो। अब हेरौँ।
समूह चरण र सेमी फाइनल खेलमा यी दुई टिमले अन्य टिमको भन्दा राम्रो प्रदर्शन गरेका थिए। त्यसैले उपाधिको छिनोफानो शनिबारको खेलले गर्नेछ। फाइनलको विजेताले 4 लाख र उपविजेताले 2 लाख पुरस्कार पाउनेछन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इनरुवा, सुनसरी।
आइसिसी अन्डर 19 विश्वकपको पहिलो खेलमा अफगानिस्तानले दक्षिण अफ्रिकालाई 7 विकेटले पराजित गरेको छ। टस जितेर ब्याटिङ गरेको घरेलु टोली दक्षिण अफ्रिका 29 ओभर 1 बलमा 129 रनमा अलआउट भयो। कप्तान ब्रायन प्रासोन्सले 40, लुक ब्युफोर्टले 25 र जेराल्ड कोइटजेले 38 रन बनाउनु बाहेक बाँकी खेलाडीले दोहोरो रन जोड्न सकेनन्। दक्षिण अफ्रिकाको पारी ध्वस्त पार्न साफिक उल्लाह घाफरीले 6 विकेट लिए। उनले 9 ओभर 1 बलमा 2 मेडन राख्दै 15 रन मात्र खर्चे। नुर अहमद र फजल हकले 2-2 विकेट लिए। जवाबमा अफगानिस्तानले 25 ओभरमा मात्र 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। उसका लागि इमरानले 48 बलमा 10 चौकाको मद्दतमा 57 रन बनाउँदै अर्धशतकीय पारी खेले। यस्तै इब्राहिम जादरानले पनि व्यक्तिगत 52 रनको अर्धशतकीय पारी खेले।
There it is. He'll get more than one. That is a beautifully played half century for Imran.
Well played, Imran, yeah.
Oh, I think he likes this. He certainly does, and Van Vuuren strikes. That's through. Ibrahim showing his class.
कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।